किन मैले सधैँभरि वर्षको खुट्टा समातेर उहाँलाई ढोगेर बस्नु पर्दो रहेछ, त्यो नै मेरो गल्ती हो। गुनासोलाई यदि हामीले मत्थर गर्न सकेनौँ भने भोलि हामीले अर्को पार्टीसँग चुनाव गर्दा अलिक गाह्रो हुन सक्छ भनेर मैले प्रस्ताव गरेँ। उहाँले त्यो हावामा उडाउनु। तुमको अध्यक्षजी, ब्यासको अध्यक्षजी, उताबाट हाम्रो जगदीश बहादुर पाल, यस्ता यस्ता जुन प्रमुख शक्तिहरू लागेर मलाई चुनाव हराउनु। प्रेमसिंह धामी भनेको मेरो जेठो बुवाको छोरा अधिवेशनका तयारीमा थिए। त्यो हिसाबले म पनि सभापति उभिरहेको छु भनेर मैले घोषणा गरेको, न कि वीरेन्द्र प्रसाद बडूका विरुद्ध, न ललित ठकुन्नाको विरुद्धमा। ललित दाइ मेरो अग्रज हुनुहुन्छ, उहाँ आज सभापति हुनुभयो, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको टिमलाई पूर्ण सफलताको कामना दिन चाहन्छु। हिजो राजनीति गर्दै गर्दा र जनताका माझ जाँदा हामीले भोट माग्ने क्रममा जे गुनासाहरू सुनेका थियौँ ती गुनासाहरूलाई चिर्नुपर्छ। भोलि हामीले अर्को पार्टीसँग चुनाव लड्नुपर्नेछ। मैले पनि गुनासा सुनेको थिएँ। यी गुनासालाई यदि हामीले मत्थर गर्न सकेनौँ भने भोलि हामीले अर्को पार्टीसँग चुनाव गर्दा अलिक गाह्रो हुन सक्छ भनेर मैले प्रस्ताव गरेँ। उहाँले त्यो हावामा उडाउनु। मलाई उहाँले के भन्नुभयो भने यो गुनासा मदन र विक्रमका हुन्, अरू पनि भन्छन् भन्ने क्वेसन गर्नुभयो। होइन, मदन र विक्रम कुरा नगर्नुहोस्, अरू साथीहरू त्यही भन्दैछन्। जो कि राजनीति पार्टी पद्धति चलायमान हुनुपर्छ। 20औं 30औं वर्षसम्म एउटै ठाउँमा राजनीति झगडेर बस्नु दिनु हुँदैन। यत्रो क्षेत्र भूगोल छ, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, जातीय भाषिक रूपमा पनि हामीले राजनीतिलाई चलायमान गर्नुपर्ने हुन्छ। उसरी हामी लोकतान्त्रिक पार्टी कांग्रेस भन्छौँ, तर यसलाई हामीले समातेर हिल्नै नदिने गरी यदि गयो भने यो गाह्रो अप्ठ्यारो हुन सक्छ भनेर उहाँलाई मैले प्रस्ताव गरेँ। त्यो प्रस्ताव मैले मान्नु भएन। म पत्रकार मित्रहरूसित एउटा आग्रह गर्न चाहन्छु, जब बच्चा जन्मिन्छ सानो एउटा, त्यो आमाको दुध चुस्छ, ठुलो भइसकेपछि त्यसको नुहार हुन्छ, नुहार भइसकेपछि त्यो ठुलो अलि बढ्दै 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 गयो भने त्यसको बिहा भएर आउँछ, स्कुल जान्छ, एउटा घर चिन्छ, अर्को घर चिन्छ, एउटा गाउँ चिन्छ, अर्को गाउँ चिन्छ, चिन्दा चिन्दै उसले देश चिन्छ, परदेश चिन्छ। त्यो भएको हुनाले म हिजै नेपाली कांग्रेसको सानो राजनीतिबाट सुरुवात गरिसकेपछि अहिले म ठुलो भए, अरू साथीहरूलाई पनि म चिन्न सकेँ। र म यस मानेमा नेपाली कांग्रेसको प्रधानमन्त्री, नेपाली कांग्रेसको पार्टी सभापति मात्र मेरो घरमा बस्नु भएको छैन, तर त्योभन्दा तल्ला तलतिरका नेताहरू, सम्पूर्ण नेताहरू, दार्चुला जिल्लाको एउटा नेतृत्व उपसभापतिको हैसियतले पार्टीको उपसभापतिहरू सबैसित मेरो एउटा चिनजान छ, मसित बसेका छन्, मेरो घरमा खाना खाएको छ, मेरो घरमा सुतेका छन्, सबै साथीहरूले मलाई चिनेको छ। जब म काठमाडौँ गएको थाहा पाएपछि सबै साथीहरू भन्छन्, अमरजी काठमाडौँ आउनुभएको छ, मैले सुने भेटेर जानु होला भन्ने गर्छन्। किनभने मैले उहाँलाई सम्झनाका रूपमा काठमाडौँका होटलहरू, काठमाडौँमा पाउने खानाहरूभन्दा फरक किसिमको खानाहरू मैले घोकाको रोटी, तपाईँको यो राईको तरकारी, यहाँको मही दही खुवाएको छु। त्यो एउटा सम्झनामा रह्यो भन्ने हिसाबले त्योभन्दा उहाँ राम्रो खाना पनि खान सक्नु भएको होला। तपाईँको घरको खाना धेरै मिठो लाग्यो भन्ने गर्छन्। प्रतिपक्षी दलका साथीहरू, एमाले माओवादीका साथीहरू पनि मसित बसेका छन्। मलाई के आरोप लाग्यो भने एमपीलाई भेटेको, यसपछि प्रधानमन्त्री भेटेको, तपाईँको गगन थापालाई भेटेको मलाई आरोप लाग्यो। किन मैले सधैँभरि वर्षको खुट्टा समातेर उहाँलाई ढोगेर बस्नु पर्दो रहेछ, त्यो नै मेरो गल्ती हो। त्यो कारणले गर्दा मलाई होच्याइ, मलाई बचियो। उहाँले भन्नुभयो म गर्दिनँ त्यस्तो, म एकदम कसैलाई गर्दिनँ। जुन साथीहरू मलाई भेटेर सधैँ फोन गर्नुहुन्थ्यो, अमरजी अब तपाईँ चुनाव लड्नु छोड्नु हुँदैन, छोड्नै हुँदैन, हामी यो प्रवृत्तिका विरुद्धमा जान्छौँ भन्ने साथीहरू जब म दार्चुला प्रवेश गर्दै गर्दा उहाँहरूलाई म कुरा गर्छु त मुखै बोल्न सक्दिनँ। लाटा जस्ता भए अरे यो साथीहरू के हो त यो भन्दाखेरि हामी बोल्न नसक्ने, के हो बोल्न नसक्ने, तपाईँ मेरो पक्षमा भोट हाल्न माग्न जान सक्नुहुन्न, होइन तपाईँलाई गोप्य रूपमा भोट दिन सक्छौँ, ओपन हामी दिन सक्दैनौँ। उहाँसित त्यति ठुलो मायाको जाल रहेछ, त्यो जाल। त्यो भएको हुनाले मैले धेरै साथीहरूले के भन्यो भने अमर धामी बडो सरको मान्छे हो, म बडो सरको मान्छे, दार्चुला गुट उपगट थिएन, बडो सरका नेता मानेर हामी गयौँ। जाँदा जाँदा जब तोते बोलीबाट हामीले बोली बोल्न सिक्यौँ र हामीले केही कुरा गर्न सिक्यौँ, लोकतान्त्रिक परिमार्जनका समाजका कुरा बोल्न सिक्यौँ, ती कुरामा ब्यान्डेज लगाउने एउटा प्रयास हो। अहिले म बोल्दैछु, म यो हलको माइक यसमा यहाँको आदरणीय दाजुले यो हल उपलब्ध गराउनु भएको छ। यदि यो बोल्दा बोल्दै यसका सिद्धियो भने मैले बाहिरबाट ल्याएर सेल हाल्नु पर्ला नि। मैले बोलेँ, म पनि पार्टीको उपसभापति हुँ, मेरो पनि हक छ सभापति हुन्छु भने मैले उहाँलाई के भने, सधैँभरि तपाईँकै सेलबाट मात्र तपाईँकै माइक मात्र म बजाउन सक्दिनँ, मैले पनि केही कुरा बोल्नुपर्ने हुन्छ भनेर भन्दै मैले सङ्घर्ष गरेँ। साथीहरू सोच्नु भएको होला मलाई भोट दिने साथीहरू र मलाई हराउने साथीहरू, मलाई भोट दिएर हार्ने साथी चिन्तित हुनुहुन्छ, किन हार्यो, कसरी हार्यो भने। तर हामी हारेका छैनौँ। तपाईँलाई म एउटा पत्रकार मित्रहरू, तपाईँका माझमा एउटा आग्रह अनुरोध गर्न चाहन्छु। 620 भोट हाम्रो सभापतिले पाउनु भएको छ, मेरो आदरणीय दाजु ललित बोहराले, र मैले त्योभन्दा आधी भोट पाएको छु। तर यदि त्यसको भागभन्डा गर्ने हो भने म एक्लै र मसँग दुईजना साथीहरू थिए। दिलेन्द्र प्रसाद पौडेल माननीय मन्त्री हुनुहुन्छ, पार्टीको अहिले वर्तमान सभापति बाल सभापति त्यति बेला बाल सभापति थियो, यहाँको पालिकाको मेयर साहब, तपाईँको के अरे दुमोको अध्यक्षजी, ब्यासको अध्यक्षजी, उताबाट हाम्रो जगदीश बहादुर पाल, यस्ता यस्ता जुन प्रमुख शक्तिहरू लागेर मलाई चुनाव हराउनु र तिनीहरूका भोट र मलाई परेको भोटमा तपाईँ डिभाइड गर्नुहुन्छ भने मलाई पर्छ, मलाई लाग्छ तिमीसित 100 भोट पनि छैन जस्तो लाग्छ। ठिकै आफ्नै खुट्टामा उभिएर, आफ्नै लडाइँ गरेर, आफ्नै ताकतमा, आफ्नै सुखदुख, आफ्नै घरको ढोकाको रोटी सुखको रोटी खाएर पनि म चुनाव लडेको छु। तपाईँले देख्नु भएको होला जति बेला चुनाव हुँदै थियो, चुनावको लाइनबाट मान्छे खानिएका छन्, हिसारिएका छन् र चुनावपछि मान्छेहरूलाई मनासम्म गरेर कुटेका छन्। अहिले पुतौडाको हस्पिटलमा उपचार नभएर दिल्ली लग्ने कि या लखनऊ लग्ने या काठमाडौँ लग्ने भन्ने कुरा भएको छ। त्यति गर्दा गर्दै पनि हामीले एउटा इमान्दारीका साथ लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी भनेर हामीले कसैलाई तहमा तान्नु नभई निर्वाचन सम्पन्न हो। त्यसका विरुद्धको मेरो एउटा लडाइँ थियो र उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु र जो घटना घट्यो त्यसको म घोर भर्सना गर्न चाहन्छु र यसको जिम्मा पार्टीले लिनुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। उहाँले विक्रम दाईले भनिसक्नु भएको छ, प्रेमसिंह धामी भनेको मेरो जेठो बुवाको छोरा हो। म पत्रकार बन्धुहरूलाई आग्रह गर्न चाहन्छु, उहाँको आमाको मैले दुध पाएको छु, तर जब म हुर्किँदै जाँदा मैले सोचेर हिजो मैले मेरो जेठी आमाको दुध खाएको थिएँ भनेर सोचेँ, किनभने म एउटा पार्टीप्रति सिद्धान्त, नेपाली काङ्ग्रेसको सिद्धान्त बोकेर नेपाली काङ्ग्रेसको लडाइँ लड्दै गर्दा मैले त्यति बेला 51 सालको मध्यावधि निर्वाचनमा दिलेन्द्र प्रसाद पौडेलको पक्षमा गएर मैले भोट मागेँ। प्रेमसिंह धामी मेरो घरमा जानुभयो, मलाई भन्नुभयो, भाइ तपाईँ नेपाली काङ्ग्रेसको जिल्ला कार्य समिति सदस्य रहेछौ, सकभर मेरै ठाउँमा तपाईँ लड्नुहोस्, म टिकट छोडिदिन्छु, होइन भने तपाईँ एउटा भोट रुखमा हाल्नुहोला, घरको मान्छेलाई काङ्ग्रेसमा भोट हालिदिनु होला भनेर उहाँले मलाई भन्नुभयो। उहाँलाई मैले आन्तरिक रूपमा मुखले हुन्छ काहीँ भन्नुभयो, तर आन्तरिक रूपले मेरो मानेन, मैले काङ्ग्रेस हो, काङ्ग्रेसै भोट हाल्नुपर्छ भन्ने मेरो सदिच्छा थियो। र मेरो एउटा अलिअलि बुझ्न सक्ने, बोल्न नसक्ने एउटा बहिनी थियो लाठी लाठी भने अहिले उसको आधारमा बिहा भएको छ, उसको नाम बाटो तपाईँ लेख्नु होला। हामीले घरभित्र बसेर मैले खुल्दैन ल ठिकै छ, म भन्दिनँ, म काङ्ग्रेसमा भोट हाल्छु, तपाईँ ठिक छ दिन्छु भन्नु होला, भन्नु दिन्छु तपाईँलाई भोट भन्नु होला, तर भोट चाहिँ काङ्ग्रेसमै हाल्नुपर्छ भन्ने मेरो एउटा ध्येयभित्र लास्टमा बहिनीमा उहाँ बस्नुभयो। 51 सालको निर्वाचनमा उहाँ बहिनी बुथमा बस्नुभयो। उहाँ बहिनीलाई मत पट्याउन आएर यसरी उसले रुखमा छाप लगाएर म त्यसै ल्याएर जब कुरा गर्दाखेरि प्रेमलाई उठेर को म यसरी रुखमा आएकोलाई मटै नपटाएर ल्याउने भनेर भन्दाखेरि उहाँको एजेन्टले, एमालेको एजेन्टले त्यो अमर धामीको बहिनी हो भन्नुभयो। उहाँले मलाई समातेर उता लग्नुभयो, भाइ भोट त रुखमै हाल्नु, तर यो चाहिँ गरिदिनु भएन, तपाईँलाई त मैले त्यस्तो भनेको थिएँ, तपाईँले रुखमै भोट हालेर ल्याउनुभयो, त्यसपछि पनि बोल्नु भएन, देखाउने गर्नुभयो। मैले दाइ त्यो अलिक लाठी लाठी छ त्यो जान्दैन भनेपछि उहाँले के भन्नुभयो भने तपाईँका ती काङ्ग्रेसका बाटा पनि रुखमै बाटा त मलाई दिँदै दिँदैन, त्यो लाठीले पनि मलाई रुखमै भोट हाले भनेको बाटा त दिने कुरै भएन, र तपाईँले मलाई धोका दिनुभयो भनेर उहाँ ढुक्क बस्नुभयो। मैले त्यसरी त्याग गरेको काङ्ग्रेस के अरे त्याग गरेको एउटा घरको सदस्य हो। म काङ्ग्रेस भएर बाँचे, काङ्ग्रेस भएर मर्न चाहन्छु। योभन्दा अगाडिको अधिवेशनमा मैले आदरणीय नेता दिलेन्द्र सरलाई के भने भने यो हामी चुनाव हार्दैछौँ, तपाईँ मन्त्री हुनुहोला, तर हामी दार्चुलामा चुनाव हार्दैछौँ, हाम्रो सङ्गठन कमजोर हुँदैछ। यसपालिको सभापति जगदीश बहादुर पाललाई दिउँ, अब हाम्रो महादेव बडुलाई नदिउँ भन्दा मान्नु भएन। उहाँले बाटो काट्नु, बाटो काटिसकेपछि 70 सालको चुनाव केवल 1200 भोटले हार्यो। र त्यसमा नै अर्कोतिर म पनि समानुपातिक उम्मेदवार भनेर मेरो नाम पनि आएको थियो। 2 महिना मैले मजासित प्रचार गरेँ। 1-2 महिनासम्म त उम्मेदवार हुँदै थिएँ। पछि जब यहाँबाट हेर्दा हेर्दा रिथर्स अवस्था पुगेर प्रस्तावित उम्मेदवार भन्न थालेँ। मैले बुझिहालेँ, प्रस्तावित उम्मेदवार भनेको चाहिँ अब सिद्धि भनेपछि मैले छोडेर म लागिरहेँ, निरन्तर लागिरहेँ। त्यसपछिको अधिवेशनमा चुनाव भयो, गौरीशङ्कर दाई उठ्नुभयो, नरेन्द्र भाइ उठ्नुभयो, हाम्रो आदरणीय दाजु मदन गिरी उठ्नुभयो, गोपाल दत्त जोशी उठ्नुभयो, म पनि थिएँ र ललित बोरा पनि, ललित दाई पनि सभापति उम्मेदवार थिए। उहाँले के भन्नुभयो भने लेकममा तपाईँ थुप्रै मान्छे हुनुहुन्छ, तपाईँ लेकम मिलेर आउनुहोस् भने लेकम नेतृत्व दिँदैछ भनेपछि अब त्यति बेला मैले लेकम दियो भने फेरि गडबड हुन्छ, त्यहाँ धेरै साथी हुनुहुन्छ, मिल्नुहोस् भन्नुभयो। र मलाई यहाँबाट तपाईँ उम्मेदवार फिर्ता गर्नुहोस्, तपाईँ उपसभापति बस्नुहोला र त्यसपछि पालो तपाईँलाई हुन्छ भन्नुभएको थियो। मैले तुरुन्त उहाँ अग्रज दाजु, अग्रज नेता हाम्रो वर्षको भनेको हिसाबले मैले उम्मेदवारी फिर्ता लिइसकेपछि अरू अरू चुनाव हो, मेरो मामाको छोरो नरेन्द्र धामीलाई मैले भोट हालेँ र आदरणीय दाजु गौरीशङ्कर गिरी, म, नरेन्द्र, एकेन्द्र पाल एउटै कोठामा सुत्थ्यौँ हामी। एउटै कोठामा सुत्दाखेरि चुनाव निर्वाचन घोषणा भयो। भाउजूले महेन्द्रनगरबाट फोन गर्नुभयो, के भयो भनेर उहाँले मैले चुनाव हार्यो। कसरी हार्यो? मैसित सुत्ने, मैसित सुत्ने, मैसितै खाने, यी रानीका चेलाले भोट नदिनु कहाँ चुनौती त थियो भने यतिसम्म पनि हामी सहयोग काङ्ग्रेसको लागि यहाँ यहीँ हुनुहुन्छ। मैले त्यो गलत गरेर पनि होइन, गलत व्याख्या गरेर भने अहिले मलाई लेप लाग्यो। के लेप लाग्यो भने छिटो घोषणा। त्यो भएको कारणले गर्दा र अर्कोतिर के हो त्यो खुट्टाका मचुट क्या हो भन्ने कुरा गर्नुभयो। र मैले उम्मेदवारी घोषणा गरिसकेपछि जातीयवादका कुराहरू उठे। त्यही भएर मैले भने प्रेमसिंह धामी मेरो जेठो बाउको छोरो, उहाँलाई भोट हालेँ, नरेन्द्र धामीलाई भोट हालेँ, वीरेन्द्र प्रसाद बडुलाई भोट हालेँ। यो यहाँ के गरियो भने कसरी यसलाई मोड्न सकिन्छ, तोड्न सकिन्छ र कसरी यसलाई हराउन सकिन्छ भन्ने हिसाबले जातीयवादका कुराहरू, क्षेत्रीयवादका कुराहरू, विभिन्न कुरा लगाएर देखिसक्नु भएको होला पत्रकार मित्रहरू, तपाईँले देख्नुभयो त्यहाँको सिन्डिकेट कस्तो थियो भन्ने कुरा। यदि साँच्चीकै रूपमा चुनाव हुँदो त चुनावले एउटा परिणाम दिन्थ्यो होला, तर मैले राजनीति जितेको छु। किन कुन मानेमा भने उहाँ जम्मै लागेर मेरो त धरहटी जब्त गर्ने पक्षमा हुनुहुन्थ्यो। अहिले देख्नुभयो कि यहाँ कम्तीमा एउटा साहस गरे। पहाडको अगाडि मैले टाउको ठोक्दै थिएँ, टाउको ठोक्दा ठोक्दै पनि मसित ठोक्ने साथीहरू पनि आए पाएँ मैले भने यी कुराहरूलाई मध्यनजर गर्दै भोट दिने बेलामा जुन वर्षमा 365 दिन हुन्छन्, 365 दिनमा 364 दिन कांग्रेस भइरहेको थियो। ठ्याक्क जुन दिन 65 दिन रुख चुनाव हुन्छ, त्यो दिन यता फर्केर उता फर्केर माओवादी एमाले भन्नेहरू आज यो काङ्ग्रेसको नेतृत्व गर्दैछ। यो हो दुःखको कुरा, यो हाम्रो र कसले कति के गर्यो, हिजो राजनीतिक योगदान कसले के गर्यो, त्यो योगदानको कदर छैन। अहिले यहाँ कुरा उठे, रामचन्द्र हालको कुरा उठे, बालादत्त औषधिको कुरा उठे, मदन गिरीको कुरा उठे। मान्छे मदन गिरी आफू हाई स्कुलको टिचरबाट छोडेर आएको राजनीति। उहाँले यदि को भने त उसले किन उनको पैसामा लालच गर्छ। उहाँ नवयुवा हुनुहुन्थ्यो, मभन्दा एक दुई क्लास अगाडि भएको गौरी दाई। उहाँले त्याग तपस्या गरेर पार्टीको सचिव चलाउनु भयो। अहिले यो पार्टीमा त्यो मूल्याङ्कन भएन। त्यो मूल्याङ्कन हुनुपर्छ र मूल्याङ्कनको कदर हुनुपर्छ, पद्धतिको कदर हुनुपर्छ, संविधानमा भएका कानुन अनुसारका व्यवस्था हुनुपर्छ भन्ने मेरो लडाइँ थियो। म चुनौती दिन चाहन्छु, मलाई हराउन त यति ठुलो ताकत लगाएर अब जिताउन पनि यी जितेका मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, भोलि उद्योग वाणिज्य सङ्घको निर्वाचन छ। पहिले पद प्रतिष्ठा आफू पदमा जानका लागि धेरै कुराहरूमा सहमति भइसकेको छ। अब इन्द्रदेव पन्त र सुरेश थापा उठ्नु भएको छ।
इन्द्रदेव पन्त कांग्रेस इतर र सुरेश थापा एमाले इतरका हुनुहुन्छ। यदि ताकत छ भने यी काङ्ग्रेसहरूलाई जुटबन्दी गरेर घेराबन्दी जुन काङ्ग्रेसको हिंसाको राजनीतिलाई अन्त गर्ने साथीहरूलाई म अनुरोध दिन चाहन्छु, भोलिको राजनीति भोलिको उद्योग वाणिज्यसँग जित्नुपर्छ। यदि भोलिको उद्योग वाणिज्यसँग जित्दैन भने प्रणालीका रूपमा स्थापित हुन्छ। यो कांग्रेस हामी चलाउँछ, उमेश खत्रीले भने जस्तो यो काङ्ग्रेसका हामी केडर हौँ, हामी काङ्ग्रेसका सिपाही। मलाई सम्झौताको रूपमा प्रस्ताव आयो, तपाईँ एक वर्षपछि तपाईँलाई हामी पार्टी सभापति दिन्छौँ, अहिले तपाईँको सभापति बस्नुहोस्। मैले मेरो पद प्रतिष्ठा, मेरो इज्जतलाई म त्यो पार्टीको सभापतिलाई एक वर्षपछिको सभापतिमा साट्दैन। ल महाधिवेशनप्रतिमा तपाईँको प्रस्ताव ल्याउनुहोस्, कतकसलाई राख्ने तपाईँ ल्याउनुहोस् भने म त्यो पनि मान्दैन, म लड्छु, जो आउँछ स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ भने मैले आज देख्दैछु म हाम्रो कोषाध्यक्ष खल्तीमा 7वटा लिस्ट छ, यो लिस्टको अन्त हुनुपर्छ भन्ने हो मेरो माग। र जुन आज ती लिस्टबाट जित्नुभएका साथीहरू छन्, दार्चुलामा आएर वर्षको गुलाम हुने, अब ठ्याक्क थान पोका गइसकेपछि शेरबहादुरको खुट्टा हुने चाकरीबाजहरू पनि आएका छन्। उनीहरूलाई म चुनौती दिन चाहन्छु, हामी के हुन सक्दैन? के हामी कांग्रेस होइनौँ? के हामी पैसा कांग्रेस हौँ? हामीले के कान्छेमाको दुध खाएको छ? हामी कसैको नोकरी र चाकरी गर्न चाहन्नौँ। यदि मैले वर्षको चाकरी नोकरी गरिदिएको भए म पार्टीको सभापति हुन्थेँ, एक वर्षपछि म सभापति हुन्थेँ, त्यसपछि ललित उहाँ लड्नुहुन्थ्यो प्रदेशमा, म कार्यवाहक सभापति, मलाई ठुलै उहाँले राख्नुभएको ठुलै सभापति बनाउनु, मैले त्यो कुरा माने। त्यो नमान्दाका कारण मैले चुनाव हार्नुपर्ने स्थिति आयो, तर मैले हारेको मैले जितेको। उहाँलाई डिभाइडेड गर्नुहोस्, मैले पाएको भोट र जो यो शक्ति लागेका भोटहरू तपाईँ डिभाइड गर्नुहोस्, एक ठाउँमा राख्नुहोस्, मैले चुनाव जितेको छु। मैले त सरकारसित चुनाव लडेको, अहिले मैले काङ्ग्रेससित लडेको मान्ने, सरकार बालवाला मन्त्रीसित लडेको चुनाव, ललित बोहरासित लडेको चुनाव अहिले एउटा हिसाब किताबले देखाउँछ, तर मेरो लडाइँ भनेको त बालवाला मन्त्री बडुजीसित लडेको जस्तो देखेँ। मलाई होइन, म केही भन्दैन भन्नु, खुसखुस बनाउँदै पार्टी सभापतिहरूलाई कसैलाई जागिर दिने, कसैलाई भोलि गाउँपालिका अध्यक्ष दिने, कसैलाई मेयर दिने। म आज सुन्दैछु मेरो छैलिस नगरपालिकामा 3वटा मेयरका प्रस्ताव आयो। मैले एकजना साथीलाई भने मेरो प्रचार गर्दैछु भन्दाखेरि उसले के भन्छ भने मैले देखेको जस्तो छैन। त्यो नदेखेको त्यसको पछाडि कारण के रहेछ भने अमरले हाम्रो भने भोलि मेयरको टिकट तपाईँ फिक्स। अब कसरी देखाउँछ बिचरा? त्यो भएको लागि विभिन्न आश्वासनका कारणले र विभिन्न भेटीका कारणले कसैले नोकरी लगाइदिने, कसैले चाकरी गर्ने कारणले जुन यो चुनाव हो, यो चुनाव एउटा परिणाममा छ होला, तर भोलि काङ्ग्रेसले भिड्नु पर्ने ठाउँमा यो आजको बडी भोलि भिड्न सक्छ कि सक्दैन, यो प्रणाली काम गर्न सक्छ कि सक्दैन, यो काङ्ग्रेसले काम गरोस्, मेरो शुभकामना छ। हामी सधैँ पनि काङ्ग्रेस भइरहनेछौँ, म सङ्घर्ष काङ्ग्रेसको लागि गर्नेछु। जुन चम्चाको कुरा गर्नुभयो, यी चम्चाको काम के हो पत्रकार मित्र? जुन भाँडामा कुनै खानेकुरा ल्याएको हुन्छ नि बाटोमा, त्यो चम्चाले त्यो खाँदा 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 खाँदै त्यो भाँडो रित्तो पारिदिन्छ। यी चम्चाहरू भोलि काङ्ग्रेसलाई रित्तो पार्ने प्रयास गर्छन्। यहाँबाट हामी सतर्क हुनु जरुरी छ। र महासमितिका सन्दर्भमा अब सिन्डिकेट लागू हुन दिनेवाला छैन। मैले साथीहरूसित सबैसित भनेको छु, हामी भागबण्डाको राजनीति पनि गर्न तयार हुनुपर्छ। यदि होइन भने भोलि जुन जनप्रतिनिधि आज फर्किनु भएको छ, हाम्रो प्रदेशको निर्वाचन हुँदैछ, प्रदेशको महाधिवेशनको निर्वाचन भइसकेपछि महासमितिको निर्वाचन जसले भोट हाल्ने अधिकार छ घर गइसकेका छन्। यहाँ बसेर गुटबन्दीको राजनीति गरेर ती के अरे त्यो पर्चा बनाएर अब हामी हुने म हुन दिनेवाला छैन। यदि त्यस्तो हुन्छ भने यहाँ युद्ध हुनेवाला छ, म युद्ध गर्न तयार छु। युद्ध त्यो लडाइँको युद्ध, राजनीतिक युद्ध सुरु गर्ने उसमा छ। मैले धेरै कुरा यहाँ राखेँ र अर्कोतिर काङ्ग्रेस।
जिल्लामय बनाउनका लागि ललित दाईको एउटा नेतृत्व स्थापित भएको छ। उहाँको भन्दा ठुलो सङ्घर्षमा गर्न तयारीमा छु। तर यो नेतृत्वले जुन यो पर्चा बनाउनेले क्षेत्र, भूगोल, जात जाति समेट्यो कि समेट्ने भन्ने कुरा पनि म देख्दैछु। यहाँ दुईटा क्षेत्र छन्, एउटा क क्षेत्र क र एउटा प्रदेशको ख क्षेत्र छ। यहाँ हाम्रो 25जना महाधिवेशन प्रतिनिधिहरू चुनिएका छन्। मलाई लाग्छ ख क्षेत्रमा 5जना महाधिवेशन प्रतिनिधिहरू छन्। एउटा अतिमालबाट हाम्रो देवती बोराजी हुनुहुन्छ, उहाँलाई बधाई दिन चाहन्छु। दुईजना साथीहरू हाम्रो मार्मामा विक्रम धामी र शम्भु दृष्टि हुनुहुन्छ र दुईजना हाम्रो देथलाबाट जगदीश बहादुर पाल र मेरै सहयात्री मेरो उपमेयर साहब, शैलीशिखर नगरपालिका उपमेयर साहब राजमती गोपाल हुनुहुन्छ। म यहाँहरूलाई सम्पूर्ण हार्दिक बधाई दिन चाहन्छु। तर त्यो क्षेत्र भूगोल, जात जाति ओक्रिए कि ओक्रिएन र ती नेताहरूले जुन दार्चुला जिल्लाका धरोहर, दार्चुला जिल्लाका विकास प्रेमी भन्ने नेताहरूले आफ्नो हक हिस्सा र आफ्नो क्षेत्रलाई आफ्नो कब्जामा राख्नका लागि, काङ्ग्रेसको भलो सोच्नका लागि त्यो प्रयास भएको भएन भन्ने कुरा भोलि जनताले के गरी हिसाब किताब लिने होला। यहाँ 20वटा महाधिवेशन प्रतिनिधि सदस्य भएका छन्। 20वटा मध्ये 5जना मात्र ख क्षेत्रमा भएका छन्। मलाई लाग्छ ख क्षेत्रका आग्रह अग्रज नेताहरूले त्यहाँको लागि बोलेनन्, के आफू जित्न, आफ्ना परिवारका सदस्यहरू जित्न मात्र प्रयास गरे कि भोलि काङ्ग्रेसको भविष्यलाई पनि सोचेको जस्तो हिसाब किताब भोलि जनताले खोज्छ होला। अरू साथी हारेका छन्, उठेका छन् महाधिवेशनमा। हिजोसम्म बडो सरकार लाइनमा उनीहरू आज भत्कारिएका छन्। हिजो बडो सरको लाइनमा उनीहरू आज भत्कारिएका छन्। म हिजो निर्वाचन क्षेत्रभित्र जाँदा, त्यो के अरे मतदान केन्द्रभित्र जाँदा एकजना मेरै साथी 8 नम्बरको के अरे अम्बा जोशी भन्ने मान्छेलाई बड सरले म मेरो लिस्टमा हालिदिन्छु भनेर रहेछ। लिस्ट बनाएर त्यो बड सरले खल्तीमा लगेर काठमाडौँ पुगाइदिएर रहेछ। यहाँको चुनावी लिस्टमा देखेँ। पछि मलाई मेयर साहब मलाई त धोका भयो भने मैले के भयो धोका? नै यो त ललितले पनि फसायो, बडोले पनि फसायो, मलाई त हरायो। मैले तपाईँ बडो सरको म पनि भुक्तभोगी हुँ, म पनि हार्दैछु, तपाईँ पनि हार्दै हुनुहुन्छ। तपाईँलाई पहिला घोषणा नगर्दा पहिला मेरो धन्यवाद छ। अरू जति साथीहरू छन् के गरेर थाहा छ, दुई दुई तिन तिनवटा जिल्ला कार्य समितिका सदस्यहरूलाई राखेर त्यहाँ तपाईँलाई हामी दिन्छौँ, लाइन बनाएर। भोलि ती मान्छेहरूको हातबाट म सम्पूर्ण जित्ने साथीहरूलाई म बधाई दिन चाहन्छु। तर यो जिल्लाको नेतृत्व चयन भएका साथीहरूले बनाउन सक्छन् कि सक्दैन? जति जेन्युन साथीहरू छन् जो राजनीतिमा दखल भएका छन्, कोही साथीहरू महाधिवेशन प्रतिनिधि भएर गइसके, कोही साथीहरू हारेर बाँसुरी बजाउने तयारीमा हुनुहुन्छ, कोही कतैको तयारी, कोही कतैको तयारी गर्नु। तर एउटा भजन मण्डली बनेको छ, बाल विकास जस्तो खुलेको छ। शैली शिखर दार्चुलाको कांग्रेस जस्तै टाढा जान नसक्ने, हिँड्न नसक्ने, 5 वर्ष पुराना भएका विद्यार्थीहरूलाई बाल विकास केन्द्र भनेर हामी राख्ने गर्थ्यौँ। अब त्यो बाल विकास केन्द्रले यो राजनीतिलाई कहाँसम्म पुर्याउँछ? म त काङ्ग्रेसको यति चिन्ता छ, भोलि लड्नुपर्ने एमाले माओवादी ठुलो शक्ति